के हजुरलाई थाहा छ नेप्सेले विगतका वर्षहरूमा 12% को प्रतिफल दिँदै आएको छ? सेयर मार्केट भनेको के हो? किन कम्पनीले आइपिओ इस्यु गर्छ? किन पर्दैन त 10 किता भरेको आइपिओ? बजारमा इन्भेस्ट गर्नुको फाइदाहरू के के छन्? ट्रेडिङ राम्रो कि इन्भेस्टिङ? यदि सेयर बजार भर्खरै प्रवेश गर्दै हुनुहुन्छ वा गर्ने सोचमा भए आजको भिडियो तपाईको लागि। आज कुरा गरौँ नेपालको जल्दो बल्दो हट टपिक सेयर बजारको बारे। केपी ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री भएसँगै 2000बाट 3000 तर्फ लम्कदै गरेको बजारबारे त अवगत नै हुनुहोला। भनिन्छ सेयर मार्केटमा 90% ट्रेडर्सले पैसा गुमाउँछन्। किन गुमाउने रहेछन् त्यसबारे नि चर्चा गरौँ। समग्रमा बुझ्दा सेयर मार्केट प्रवेश गर्ने सोचमा वा गरिरहनु भएको भए पनि पक्कै पनि यस भिडियोमा मैले भनेको कुराहरू लाभदायी हुनेछन्। महत्त्वपूर्ण कुराहरू टिप्नको लागि पेन र कपी लिएर बस्न नछुटाउनुहोला। सुरुमा बुझौँ सेयर बजार भनेको के हो। सरल भाषामा बुझ्दा सेयर बजार भनेको एउटा यस्तो बजार हो जता कम्पनीहरूको सेयरको किनबेच हुन्छ। यस बजारमा विभिन्न कम्पनीहरूको सेयर लिस्टेड हुन्छन् र त्यसको किनबेच हुन्छ। अब आयो एउटा प्रश्न, के जस्तो पनि कम्पनीहरू सेयर बजारमा लिस्टेड हुन्छन् त? होइन, सबै कम्पनीहरू सेयर बजारमा लिस्टेड हुँदैनन्। केवल पब्लिक लिमिटेड कम्पनीजहरू मात्र सेयर बजारमा लिस्टेड हुन्छन्। नेपालमा विशेषतः दुई प्रकारका कम्पनीजहरू इस्टाब्लिस छन्। एउटा हो प्राइभेट लिमिटेड र अर्को भनेको पब्लिक लिमिटेड। प्राइभेट लिमिटेड र पब्लिक लिमिटेड कम्पनीहरूबीच के के भिन्नताहरू रहेका छन् त्यो हजुरको स्क्रिनमा देख्न सक्नुहुन्छ। अब आयो अर्को प्रश्न, के सबै पब्लिक लिमिटेड कम्पनीजहरू सेयर बजारमा लिस्टेड हुन्छन् त? त्यो पनि हुँदैनन्। सेयर बजारको नियमनकारी निकायहरूले तोकेको विभिन्न क्राइटेरियाहरू पूर्ण गरेको कम्पनीहरू मात्र सेयर बजारमा लिस्टेड हुन्छन्। के के रहेछन् त ती क्राइटेरियाहरू, त्यस सम्बन्धी अर्को भिडियो म छिटै बनाएर पोस्ट गर्नेछु। सेयर बजारमा लगानी गरेर मात्र भएन, यी सबै कुराहरूबारे जानकारी हुन पनि जरुरी छ। यी सबै कुराहरू बजारका अङ्गहरू भएका हुँदा यसबारे चर्चा गर्न महत्त्वपूर्ण रहेको छ। सेयर बजार प्रवेश गर्ने अधिकांश मानिसहरू आइपिओ भरेर नै प्रवेश गरेको हुन्छन्। के हो त यो आइपिओ भनेको? आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। कम्पनीहरूले आफ्नो व्यापार विस्तार गर्नको लागि होस् वा ऋणको भार कम गर्नको लागि सर्वसाधारणमाझ आइपिओ इस्यु गरेर पैसा उठाउने गर्छन्। अगाडि कुरा गरेको जस्तै सबै कम्पनीहरूले आइपिओ इस्यु गर्न पाउँदैनन्, केवल क्राइटेरिया पूर्ण गरेको कम्पनीहरूले मात्र पाउँछन्। अर्को कुरा, आजकल आइपिओहरू जति भरे पनि पर्दैन, किन होला त? त्यो हुनु पछाडिको कारण हो आइपिओ प्रति लगानीकर्ताहरूको आकर्षण। तथ्याङ्क अनुसार नेपालमा 65 लाख डिम्याट होल्डर्सहरू छन्। वर्तमान अवस्थामा लो पेड अप क्यापिटल भएको कम्पनीहरूले मात्र आइपिओ इस्यु गरिरहेको छन्। भर्ने मान्छेहरू 20 लाख र माग गरेको किता 15 लाख, त्यसमाथि 10 किता अनिवार्य भएको हुँदा 20 लाखले भरे पनि पाउने मात्र 1,50,000 हुन्छन्। बाँकी 18,50,000 मानिसहरू रित्ते हात फर्काउनुपर्छ। आइपिओलाई प्राइमेरी मार्केट भनेर पनि चिनिन्छ र यो सेकेन्डरी मार्केटको तुलनामा कम रिस्की हुन्छ। आइपिओ भर्नको लागि के के चाहिने रहेछ पहिला त्यो बुझौँ। सबैभन्दा सुरुमा चाहिने भनेको ब्याङ्क खाता। आफू बसेको नजिकैको ब्याङ्कको कुनै शाखामा गएर खाता खोल्न सक्छौँ। खाता खोल्न जाँदा आफ्नो नागरिकता, दुईटा पासपोर्ट साइज फोटो, पानी बत्तीको बिल लैजान छुटाउनु भएन। त्यसबाहेक आजकल राष्ट्रिय परिचय पत्र पनि चाहिने हुँदा त्यसको नम्बर भए पनि टिपेर जानुपर्ने हुन्छ। ब्याङ्क अकाउन्टसँगै हामीले डिम्याट अकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। डिम्याट भनेको डिमटेरियलाइजेसन अकाउन्ट, जुनमा कम्पनीको सेयर्सहरू इलेक्ट्रोनिकली स्टोर्ड हुन्छन्। डिम्याट अकाउन्टसँगै हामीले मेरो सेयरको पनि अकाउन्ट खोल्न सक्छौँ। मेरो सेयरबाट चाहिँ हामीले सजिलै आफ्नो फोनबाट नै आइपिओ भर्न सक्छौँ। त्यसपछि अन्तिम स्टेपमा रहेको छ सिआरएन नम्बर अर सिएसबा रेजिस्ट्रेसन नम्बर। यो नम्बरले हाम्रो डिम्याट अकाउन्ट र ब्याङ्क अकाउन्ट जोड्ने काम गर्छ। आइपिओ भर्न के के नै चाहिन्छ भनेर सोच्नु भएको भए यति नै हो। यति गरेपछि हामीले सजिलै आइपिओ भर्न सक्छौँ। आइपिओ भरियो र पर्यो पनि, अब कता बेच्ने होला त? अब कुरा गरौँ सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजारको। आइपिओ इस्यु गरेको कम्पनीको सेयर दोस्रो बजारमा किनबेच हुन्छ। सेकेन्डरी मार्केटमा किनबेच गर्न हामीलाई ब्रोकर अकाउन्ट वा ट्रेड म्यानेजमेन्ट सिस्टमको आवश्यकता पर्छ। अनलाइन फर्म भरेर वा ब्रोकरको अफिसमा गएर फर्म भर्न सक्छौँ। सबै ब्रोकरको चार्जेस र ट्याक्सेस एउटै भएको हुँदा आफ्नो कन्भिनियन्स हेरेर ब्रोकर छनौट गर्न सक्छौँ। अकाउन्ट खोल्नको लागि हामीले फोटो, नागरिकता र भएसम्म प्यान कार्ड लिएर जान छुटाउनु भएन।
बजारमा कम्पनीहरूको सेयर डिमान्ड र सप्लाईको बेसिसमा मूल्य निर्धारण हुन्छ। अब बुझौँ बजारको महत्त्वपूर्ण पाटाहरू, जुन हो ट्रेडिङ र इन्भेस्टिङ। ट्रेडिङ भनेको छोटो समयको लागि गरिने लगानी हो, जता लगानीकर्ताहरूले छोटो समयमा सेयरको मूल्य बढेर कमाइने क्यापिटल गेनको लागि कम्पनीको सेयर किन्छन्। ट्रेडर्सहरू फरक फरक स्वभावका हुन्छन्। कोही हुन्छन् विकली ट्रेडर्स, कोही हुन्छन् मन्थली ट्रेडर्स, त्यस्तै गरी कोही स्विङ ट्रेडर्स पनि हुन्छन्। ट्रेडिङ गर्नेहरू धेरैजसो लो क्याप स्टकको किनबेच गर्न रुचाउँछन्, किनभने ती कम्पनीहरूको फ्लोटिङ सेयर सङ्ख्या पनि कम हुन्छ। ट्रेडर्सहरू कम्पनीको बोनस वा राइट सेयर खान त्यति रुचाउँदैनन्। धेरैजसो ट्रेडर्सहरू आफूले किनेको मूल्यभन्दा 15 देखि 20% सेयरको मूल्य बढ्यो भने बेचेर नाफा कमाउँछन्। उनीहरू आफूलाई घाटा भयो भने सेयर बेचेर एक्जिट लिन पनि पछि हट्दैनन्। ट्रेडर्सहरू मुख्यतः क्यान्डलस्टिक प्याटर्न्सहरूलाई हेरेर ट्रेडिङ गर्छन्। समग्रमा भन्नुपर्दा टेक्निकल एनालाइसिसको बेसिसमा ट्रेडर्सहरूले कम्पनीको सेयरको किनबेच गर्छन्। मैले अगाडि भनेको 90% ट्रेडर्सहरूले गुमाउनुको मुख्य कारण हो ल्याक अफ ट्रेडिङ स्ट्राटेजी। उनीहरूको टार्गेट वा स्टप लस गर्ने स्ट्राटेजी नै हुँदैन। भएकोहरूले पनि इमोसनको कारण टार्गेट वा स्टप लस हिट गरे पनि बेचेर एक्जिट गर्न भने पछि हट्छन्। यसलाई हामी ट्रेडिङ डिसिप्लिनको कमी भनेर पनि बुझ्न सक्छौँ। ट्रेडिङको बारेमा त बुझ्यौँ, अब कुरा गरौँ इन्भेस्टिङको। ट्रेडिङ केही हप्ता वा महिनाको लागि गरिन्छ भने इन्भेस्टिङ वर्षौँको लागि गरिन्छ। इन्भेस्टिङ गर्नको लागि लगानीकर्ताहरूले फन्डामेन्टल एनालाइसिस गर्ने गर्छन्। यस एनालाइसिसमा कम्पनीको रिपोर्ट्सहरूदेखि लिएर कम्पनीको पास्ट हिस्ट्री, कम्पनीको फ्युचर प्रोजेक्सन्स, कम्पनीको डिरेक्टर्स, प्रमोटर्स, यसको अर्निङ्स, एक्सपेन्सेस सबै कुराको अध्ययन विश्लेषण गरेर मात्र इन्भेस्टिङ गरिन्छ। इन्भेस्टिङ गर्दा लगानीकर्ताहरू कम्पनीको डिभिडेन्ड र राइट खान रुचाउँछन्। भनिन्छ सेयर बजारमा 90% ट्रेडर्सहरूले पैसा गुमाउँछन्, तर इन्भेस्टिङ गर्ने अधिकांश लगानीकर्ताहरूले थोरै धेरै भए पनि कमाएकै हुन्छन्। इन्भेस्टिङमा कमाउनु पछाडिको प्रमुख कारण हो कम्पाउन्डिङ, जसलाई हामी विश्वको आठौँ आश्चर्य भनेर पनि चिन्छौँ। इन्भेस्टिङमा लगानीकर्ताहरूले दिनदिनैको बजारको घटबढ हेरिरहँदैनन्। विश्वको धनी व्यक्तिको सूचीमा हुनुभएको वारेन बफेटले पनि इन्भेस्टिङ प्रिन्सिपल फलो गर्नुहुन्छ। सेयर बजारमा ट्रेडिङ गर्दा ट्याक्स पनि त लाग्छ, कति लाग्ने रहेछ अब त्यो बुझौँ। सेयर बजारमा होल्डिङ पिरियडको बेसिसमा गेन ट्याक्स फरक फरक हुन्छ। होल्डिङ पिरियड भन्नुको मतलब खरिद र बिक्री डेटको बिचमा रहेको समय। एक वर्षभन्दा छोटो अवधिमा 7.5% गेन ट्याक्स तिर्नुपर्छ भने एक वर्षभन्दा माथिको अवधिमा 5% गेन ट्याक्स। यो कुरा एउटा उदाहरणसहित बुझौँ। मैले एबिसी कम्पनीको सेयर किने, 100 किता एट the rate 100 रुपियाँ, इन्भेस्टमेन्ट भयो 10,000। यदि मैले प्रति किता 90मा सेल गरेँ भने मैले ट्याक्स नै तिर्नु परेन, किनकि मेरो गेन नै भएको छैन। तर यदि मैले किनेको 2 महिनापछि 150 प्रति कितामा बेचेँ भने मैले प्रति किता 50 रुपियाँको फाइदा कमाएँ। टोटल गेन भनेको 50 इन्टु 100 भन्नुको मतलब 5,000 रुपियाँ। अब मैले 5,000को 7.5%को गेन ट्याक्स तिर्नुपर्छ, जुन हुन जान्छ 375 रुपियाँ। यो त भयो ट्याक्सको बारेमा। अब चाहिँ सेयर बजारमा लगानी गरे फाइदा चाहिँ के हुन्छ भन्ने बारे कुरा गरौँ। नेपाल स्टक एक्सचेन्जले विगतका वर्षहरूमा 12% प्रतिफल दिँदै आएको छ। हामीले कुनै पनि कम्पनीको सेयर किनेपछि हामी त्यो कम्पनीको ओनर पनि हुन्छौँ। हामीले त्यो कम्पनीको एजिएममा भाग लिएर आफ्नो कुराहरू पनि राख्न सक्छौँ। कम्पनीको ओनर भएपछि कम्पनीले कमाएको भाग पाउनु पनि स्वाभाविक हो। यसलाई हामी डिभिडेन्ड भनेर पनि चिन्छौँ। डिभिडेन्ड अक्युमुलेट हुँदै जाँदा नै हो लगानीकर्ताहरूले लामो समयमा राम्रो प्रतिफल कमाउने। यसले पनि इन्भेस्टर्सलाई कम्पनीमा इन्भेस्ट गर्न मोटिभेट गरेको हुन्छ। अर्को फाइदाको कुरा गरौँ क्यापिटल गेन, जुन चाहिँ ट्रेडर्सहरूको फेभरेट नै हो। उनीहरूले कम मूल्यमा कम्पनीको सेयर किन्छन् र बढेको बेला बेचेर फाइदा कमाउँछन्। कम्पनीहरूले राइट सेयर्स इस्यु गरेको हुन्छन्। राइट अर्थात् हकप्रद सेयर्स। यसबारे इनडेप्थ भिडियो म पछि बनाएर हाल्नेछु। राइट सेयर्स इस्यु गरेपछि कम्पनीको सेयर प्राइस एडजस्ट हुन्छ। एडजस्टेड सेयर मूल्य अलिक सस्तो हुन्छ र त्यसप्रति लगानीकर्ताहरू किन्न इन्ट्रेस्टेड भएपछि स्वतः त्यो कम्पनीको मूल्य बढेर जान्छ। अर्को मुख्य फाइदा त आइपिओ नै हो। रुपियाँको इन्भेस्टमेन्ट गरेर 30-40 हजार रुपियाँ कमाउनु पाए त बल्ले बल्ले नै भयो। यिनै कारणहरूले गर्दा हो आजकल सेयर बजारप्रति मानिसहरूको रुचि बढ्दै गएको छ। सेयर बजारको अर्को भिडियोमा कुरा गर्नेछु बजारको ट्रेन्ड्सहरू, साथै सेयर बजारमा इन्भेस्ट गर्न चाहिने लगानीकर्ताहरूको माइन्डसेटहरूको बारे। मैले अगाडि बनाएको टेक्निकल एनालाइसिस सम्बन्धी भिडियो हेर्नको लागि स्क्रिनमा देखाइएको ठाउँमा क्लिक गर्नुहोस् वा क्यान्डल स्टिक र त्यसको प्याटर्न्सहरू के के रहेको छन् र के के इन्डिकेट गर्छ त्यसले, त्यो बुझ्नको लागि स्क्रिनमा देखाएको अर्को ठाउँमा क्लिक गर्नुहोस्। आशा गर्छु कि केही नयाँ कुराबारे ज्ञान लिन पाउनुभयो। यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि उपस्थित हुनेछु। Until then, stay safe and stay invested.